हिरो बनाउन ल्याएको कहाँ चौखेतिर हिँडेको तिमी? त्यही चिजमा वाहवाही भइहाल्दो रहेछ, म फुरुकै फुर्केर बिर्सिहाल्दो रहेछ अरू केही चिज गर्न। म त्यो काजीसँग भिड्न जाँदैछु। कथा पढ्नु पर्दो रहेछ क्या दाजु। एकचोटि फर्स्ट डेकै सुटिङ रोटी खाने सिन थियो, रोटी खाएको अनि डाक्टर साहबले कट पनि भन्नु भएन, ओके पनि भन्नु भएन, जुर्को उठेर हिँड्नुभयो। के गर्छु ल हेर्नु सकिएन फर्स्ट डेकै सुटिङमा। अर्को आउँछ खै अब भाग्यले जुराएको होला, एकैचोटि झ्याप्पै एउटै एउटै नजिक नजिकै डेटमा आयो। अब यो यस्तो छ, खास भिलेन त्यो ट्रेलर गीत आउँदाखेरि हिरो हो कि जस्तो पनि छ होइन, ट्रेलरसम्म आइपुग्दा भिलेन भिलेन हो कि जस्तो पनि छ। अब फिल्म आउँदाखेरि हिरो या भिलेन क्लियर भएर आउँछ। जे होस्, काजी चाहिँ पहिला एउटा काजी थियो, अहिले अर्को काजी भएर छु म पनि। जे होस्, काजी सँगसँगै उभिएर काजीसँगै छाती फुलाउने अर्को एउटा मान्छे हो। त्यो त एकदम बेसरी हुँदो रहेछ अरूभन्दा पनि। यहाँ यो टिम अलरेडी एउटा ब्रान्ड बनिसकेको, त्यसमा पनि सिनेमा आर्ट रामबाबु गुरुङ दाई अनि दया दाईसँगै स्क्रिनमा, अनि अरू अरू बुद्धि दाई अनि लगायत हाम्रो के अरे बिके होइन, अनि हाम्रो उपासनाजीको उपस्थिति, सबै चिजले धेरै नै च्यालेन्ज थपिँदो रहेछ। अब भनौँ न, एउटा सानो सानो क्यारेक्टरमा पनि चाहिँ नाम चलेको या त काम गरिरहेको त्यो ब्रान्डसँग अलरेडी आबद्ध भएको मान्छेहरू हुनुहुन्छ नि त। सायद योपालि म, उहाँ र अनि हाम्रो कर्मा दाई तिनजना नत्र अरू त सबै त्यो फ्यामिलीसँगै घुलमिल भएको अथवा त्यही क्यारेक्टरमा काम गरिराख्नु भएको, त्यसले गर्दाखेरि च्यालेन्ज एकदम धेरै थियो र धेरै छ। ब्रान्डले थिचेन, ब्रान्डले उचाली चाहिँ रहेको छ त, त्यसो चाहिँ होला, ब्रान्डलाई पनि उचालिरहेको, ब्रान्डले पनि उचालिरहेको छ होला।
ब्रान्डलाई उचालिरहेको।
एउटा चाहिँ कस्तो भने यो फिल्म गर्दाखेरि चाहिँ पहिले हामी वर्कसप गरेर होइन, टेबल वर्कदेखि स्टोरी टेलिङमा धेरै होमवर्क गरेर गयौँ सेटमा। र पनि अब म रेगुलर एउटा टाइप गरिराख्ने मान्छे हो नि त। मैले भन्नुपर्दाखेरि म 5-6 वर्ष 7 वर्षदेखि एउटा तक्मे बुढा या त कमेडी नै गरेर आइरहेको, कमेडी पनि एउटा टाइप अफ कमेडी गरिरहेको मान्छे। जब मलाई के लाग्यो भने वर्कसपमा बसेको छु, सबै छ, म सेटमा पुगेपछि मैले बुझिसकेँ भन्ने भएको थियो। तर जब सेटमा पुगेँ, फर्स्ट डेको कुरा चाहिँ भनिदिन्छु है। फर्स्ट डे जब म सेटमा पुगेँ, मेरो फर्स्ट डेको सुटिङ चाहिँ त्यो ट्रेलरमा पनि आएको छ, रोटी खाँदै गरेको सिन हो क्या। फर्स्ट डेकै सुटिङ रोटी खाने सिन थियो, रोटी खाएको अनि डाक्टर साहबले कट पनि भन्नु भएन, ओके पनि भन्नु भएन, जुर्को उठेर हिँड्नुभयो, रोटी खाइसक्यो। अनि सबैजना चाहिँ एडीहरू आएर वरिपरिबाट एकैचोटि के गर्छन् अब ल हेर्नु सकिएन फर्स्ट डेकै सुटिङमा। अर्को आउँछ गर्छ, अब फेरि अब एउटा आउँछन्, अर्कोले पनि हतोत्साही सर्ल्याक सुर्लुक, अर्को आउँछन्, अर्कोले पनि हुँदा हुँदा अलिक पर गएर डायलग मात्रै कता कता सिङ्गम बनाउनु पऱ्यो भनेको विल्सनलाई फेरि तक्मे नै हुने भयो। कानमा कता कता के हिरो बनाउनु ल्यायो मणि दाइ आएर, हिरो बनाउनु ल्याएको कहाँ चौखेतिर हिँडेको तिमी? मणि दाइले आएर प्रोड्युसर साहब, हिरो जस्तो गर न, हिरो हो तिमी भनेको, भोलि बिहानै पोखराबाट टिकट काटिदिनु भन्ने टाइपको हो थियो। तर त्यसपछि क्रमबद्ध रूपमा अझै मलाई पुगेको रहेनछ त्यो स्टडी भन्नेमा पुग्यो। त्यसपछि 4-5 दिनको ग्यापपछि मेरो सुटिङ थियो, लोकेसन चेन्ज गरेर म स्टोरी त्यसपछि ओहो म त अझै धेरै सिरियस, म अर्को सुटिङबाट आएको थिएँ कि अब म अझै सिरियसली यहाँ क्यारेक्टरलाई स्टडी गर्नुपर्ने रहेछ, अझै सिरियसली जानुपर्ने रहेछ जस्तो फिल भयो। अनि त्यस पछाडि जे होस् काम चलाउ होला अब फिल्म आएपछि। मलाई भन्दा पनि यस्तो रहेछ क्या, मसँग जब म क्यामेरा अगाडि आउँछु या त मलाई जो डिरेक्टर प्रड्युसरले अथवा स्टेजमा लानुहुन्छ सबैजनाले त्यही चाहनु हुँदो रहेछ, अनि म पनि त्यही दिइहाल्दो रहेछु, त्यही चिजमा वाहवाही भइहाल्दो रहेछ, म फुरुकै फुर्केर।
बिर्सिहाल्दो रहेछ अरू केही चिज गर्न। तर यसपालि चाहिँ मलाई एक हिसाबले के गाह्रो भयो भने तक्मे चाहिएको होइन, यहाँ हामीलाई धनकाजी भन्ने क्यारेक्टर चाहिएको हो। धनकाजी आउनु पर्यो, त्यो देखिनु पर्यो क्यारेक्टर, त्यो मान्छे हिँडे जस्तो हिँड्नु पर्यो, त्यो मान्छे बोले जस्तो हिँड्नु गर्नु पर्यो, त्यो मान्छेले सोचे जस्तो सोच हुनु पर्यो भनेपछि अनि त्यसले चाहिँ अलिअलि ए भनेपछि म त त्यही नै पो, सबैले यही ठिक छ भने यही नै गरिरहेको रहेछु जस्तो फिल भयो। जानुभन्दा अगाडि स्टडी सबैभन्दा राम्रो कुरो के थियो भने मैले स्टोरी पढ्नु पर्ने थियो, स्टोरी मसँग थिँदै थियो लेखेको, तर त्योभन्दा मलाई प्लस पोइन्ट चाहिँ क्यामेराले लेखेको कथा कबड्डी 1 र कबड्डी 2 अलरेडी थियो। त्यो चिजले मलाई झन् धेरै चाहिँ सजिलो बनाइरहेको थियो, किनकि म त्यहाँ दयाहाङ राईसँग होइन कि म त्यो काजीसँग भिड्न जाँदैछु अथवा काजीको बराबरमा उभिन जाँदैछु भन्ने हिसाबले थियो। तर कहाँनिर म चिप्लिँदो रहेछु भने त्यो बडी ल्याङ्ग्वेज चाहिँ त्यो जुन एउटा हुन्छ नि अलिक रवाफ अथवा अब अलिक त्यो चाहिँ कता कता मिस गरिहाल्दो रहेछु, अथवा त्यो चिज चाहिँ पुरानै चिजले मलाई पुरानो क्यारेक्टरले आइहाल्दो रहेछ। अनि त्यो चिज चाहिँ मलाई सेटमा गएर थाहा भयो, किनभने सेटमा नगई क्यामेरा अगाडि नपुगी त मलाई थाहा थिएन होइन। बडी ल्याङ्ग्वेज पनि मैले चाहिँ अलिकति सम्हाल्नुपर्छ भन्ने कुरा जो स्टडी गरेर गएको थिएँ, तर त्यो स्टडीले पनि काम गर्यो। प्लस मलाई केही कुरा डाइरेक्टर साहबले पनि सजेस्ट गर्नुभयो, यसको बडी ल्याङ्ग्वेज यस्तो चाहिँ हुन्छ कि अथवा यसो चाहिँ गर्छ कि भनेर त्यो चिजलाई सुधार्दै गयो। र हेरेँ, धेरै हेरेँ, पहिला पनि हेरेको थिएँ फिल्म धेरैचोटि, तर फेरि सुटिङमा जानुभन्दा अगाडि पनि हेरेर गएँ। टोनको विषयमा चाहिँ के भयो भने यो कथा हामीले भन्दै गरेको पश्चिमको हो होइन, एउटा पश्चिमको कथा हो, अनि परिवेश सबै चिज पश्चिमको छ। अब अलिअलि टोन चाहिँ मिक्स आओस् भन्ने हिसाबले नै हामीले काम गरेको त्यसमा, ताकि पूर्व र पश्चिमको भन्दा पनि त्यो ठेट लागोस् होइन, बेसरी ठेट लागोस् भन्ने हिसाबले। होइन, त्यसमा म के ढुक्क छु भनेदेखि होइन गाँठ आइहाल्यो भन्दा पनि यस्तो छ, एउटा अब सिरिजमा म एउटा जुन आइरहेको ब्रान्डमा म पनि आएँ अथवा मैले पनि काम गर्ने मौका पाएँ। र अर्को कुरा मैले त्यहाँबाट पाउने कुरा भनेको मैले सिक्ने धेरै मौका पाएँ त्यहाँबाट, मेन चिज भनेको होइन। र अब मैले यो सिकेको चिजले मेरो अरू अन्य चलचित्रमा मलाई अझै धेरैले प्लस गर्छ होला। मैले ठ्याक्कै भन्नुपर्दा नि कस्तो थियो भने बानी मेरो एकचोटि स्टोरी सुनेपछि अँ ठिक छ भन्ने, ढाकढुक सही गर्ने हिँडिहाल्ने टाइपको बानी थियो। अनि कथा लगेर पनि घरमा अँ ठिक छ भन्ने टाइपको थियो। तर यो फिल्मबाट चाहिँ के सिकेँ भने कथा पढ्नु पर्दो रहेछ क्या दाजु। एकचोटि यो फिल्मबाट चाहिँ मैले एकदम बेसरी सिकेको कुरो, यो अरूले पनि सिक्नुपर्छ, यो धेरै ठुलो कुरो हो। हेर्नुहोस्, हामी नि साँच्चै भन्नुपर्दा चेकको जिरो राम्ररी पढ्छौँ, कथाको एउटा अक्षर पनि राम्ररी पढ्दैनौँ क्या। चेकमा कतिवटा जिरो छ चाहिँ फेरि रिपिट हेर्छौँ होइन, जिरो कम छ कि भनेर होइन। तर फिल्मको त्यो केसरा नकेला। तर यो फिल्ममा त म सेटमा गएर पनि पढ्थेँ क्या, म सेटमा गएर पनि भोलि सुट छ यो भनेर अगाडि नै स्केड्युल हामीलाई बेलुका आउट हुन्थ्यो स्केड्युल, त्यो पनि थाहा थिएन। यहीँ यस्तो अरूको होइन, मेरो चाहिँ कुरो थियो, अरूलाई नजोडौँ। म कस्तो भने स्टेज छ यता छ अनि एउटा एडको सुटिङ छ, फिल्म छ, अँ ठिक छ, के क्यारेक्टर कता के, अँ दामी छ दामी छ भन्दै रियालिटी हो। तर अहिले होइन नि, म अहिले अलिकति भए पनि सिरियसली लिन थालेँ क्या होइन। कथा त्यो जुन बन्डल हामीलाई दिएको हुन्छ नि, त्यो बन्डल चाहिँ पल्टाएर पाना बाई पाना आफ्नो अरूको हेर्दै गयो भने त्यो चिजले आफूलाई अगाडि पछाडि अनि त्यो सिनेमाको बिच बिचमा अहिले आइरहेछ नि गीत बिच बिचमा भन्ने टाइपको, त्यसले धेरै प्लस गर्दो रहेछ। अनि त्यो भएपछि मात्रै एउटा सहज वातावरण सृजना हुँदो रहेछ कि, नत्र भए त टाइप त त्यत्तिकै म टाइपै भइसकेको थियो जस्तो लाग्छ।
प्रमोसनलाई चाहिँ हामीले इग्नोर गरेको अर्थात् चाहिँ नि यो कबड्डीको अलरेडी ब्रान्ड हो, यो मान्छे वेटेडमा छ, हामीले खासै प्रमोसन गर्नु पर्दैन, दौडधुप गर्नु पर्दैन, दुःख गर्नु पर्दैन भन्ने चाहिँ होइन, होइन। त्यो नभएकै कारणले नै अब यहाँ हजुरहरूसँग भेटघाट भइरहेछ।
तर हामीले गर्दा गर्दै पनि हामीले चाहेको जस्तो प्रमोसन गर्न चाहिँ नसकिराखेको अवस्था छ। तपाईँको प्रश्न जस्तो धेरै गहिरो मैले फिल्म बनाउँदा सोचेको छैन, होइन। एउटा कम्युनिटी बेसको चाहिँ हो काजी पात्र। अनि मलाई त अहिले त के लाग्न थालिसक्यो भने काजी त्यो प्रेममा हारेको एउटा फ्रस्ट्रेट पात्र हुन्छ नि, त्यो कसरी उम्लिरहेछ भन्ने चिज देख्नुहुन्छ कबड्डी 3मा, होइन। बाँकी चाहिँ अब योचोटि चाहिँ कस्तो भन्दाखेरि काजीले मुस्ताङबाट निस्केर ट्राभल पनि गर्छ, प्रेमकै लागि भनौँ न गर्छ। अब क्वेसन अलि गर्दैन हो तपाईँको पात्रको मनोविज्ञान त हजुरले चाहिँ नि 1 र 2मा हेरिसक्नु भइसकेपछि, तर योचोटि काजी अलिक गलेको छ, 1 र 2मा जस्तो कडा छैन, उमेरसँगै होला अलिकति गलिया छ काजी। मैया दर्शकले अलिकति अनएक्सपेक्टेडली पाउनुहुन्छ, 3मा नि पाउनुहुन्छ, तर अहिले हामीले हाइड गरिराखेको हो प्रमोसनमा चाहिँ। नातागोता सम्बन्ध चिनुन्जेल देखुन्जेल बढिरहने चिज हो, होइन। अब थाहा छैन 3सम्मलाई पुग्ने आसन त छ। अब यो 3मा भगवान्को कृपा भयो भने 4मा फर्किनेवाला छ सबै, किनभने 4मा चाहिँ हामीले कबड्डीको बिट मार्ने योजना बनायो, तर 4 बनाउने पैसा आउँछ कि आउँदैन 3बाट भन्ने मात्रै, कानुन आफै बनाउने हो, होइन। यस्तो हुँदा काजीलाई मुक्ति दिन मन छ जे। त्यो काजी भन्ने पात्र नाच्न जान्ने भएको भए तपाईँको मैयाले यतिखेर